यहाँ सडकलाई खुल्ला राखेर कन्टिन्यू चलाउनु पर्छ भन्ने सरकारको काम।
अब संसद खुल्न
सरकारको आफै प्रधानमन्त्री भएर सडकमा गाडी रोकेर प्रहरी लगाएर गाडी छिर्न नदिएर त्यहाँ कार्यकर्ता जम्मा गरेर कम्बोडियामा गएर मेरो पैसा छ कि छैन हेरेर आइदियो केटा हो भनेर दरबार मार्गमा देशको प्रधानमन्त्रीले भन्यो। अब अहिले भन्छु म, रविलाई बुटवलमा पनि धरौटी खुलेन, वीरगन्जमा पनि के चितवनमा पनि धरौटी खुलेन, पर्सामा मुद्दै दर्ता भएन।
होइन, छिटै हरायो अरे नि।
सुन्नु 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 सुन्नु, त्यो हरायो अथवा धरौटी खुल्न छोड्यो भने र रासोपाले सदना कम्बोडियाको प्रश्न उठाएन भने तपाईँ हामीले केही गर्नै पर्दैन, हाम्रो निर्णय हाम्रो निचोड एउटै हुन्छ। रासोपा रवि र ओली बिचमा लेनदेन भयो, धेरै राम्रो।
भनेपछि भत्ता र सत्ता बचाउन पाएदेखि ढुक्क।
त्योभन्दा अरू यिनले जाने के छ र गर्नु अरू के भनेका ती व्यक्ति हुन्। यी बाउपति बाउपत्नी प्रथा भएका श्रीमान श्रीमती हुन्। यिनीहरू आफूसँग सुत्यो भने चाटाचाट, आफूसँग नसुतेदेखि काटाकाट। ती दुईटी सौताहरू जुन चाहिँसँग बेलुका राति सँगै श्रीमान सुतो त्यसले श्रीमानलाई मुही खान्छे, जुन चाहिँसँग सुत्दैन र छुट्टै सुताइदियो, छुट्टै सुताउनेले पानीको गाडी बोकेर ल्याउँदा नि 15वटा बोकेर आउँदा भुतभुत हुँदै आउँछ। प्रचण्ड यतिखेर सँगै शेरबहादुर र देउबा सुत्या हुना, ओली सुत्या हुनाले प्रचण्ड भुतभुत हुँदै आएको त्यो कान्छी त्यो आज शेरबहादुर ओठा गए पछाडि के हुन्छ? अब प्रचण्ड र शेरबहादुर फेरि मिल्यो भने मिले होइन, ओलीले उखान टुक्का लगाई लगाई व्यङ्ग्य बाण पस्किनेछन्, तिनलाई मुही खान नपाएकोमा रिस उठ्नेछ। सबैले बोले होइन, त्यो झुट बोल्ने ठाउँमा जे पनि बोलिन्छ, त्यसको त्यो टिका उपस्थिति आउन सक्छ।
सम्झौता हुन सक्छ।
भीम रावलले अहिले आएको भिड देखेर मख पर्नु पर्दैन।
होइन, कुनै बेला रवि लामिछानेले त भिडैबाट गृहमन्त्री भए होइन।
यतिखेर हो बाबा हो, आज भीम रावलको भिडमा नेकपा एमालेलाई प्रहार गर्नेहरू जति भीम रावलको सपोर्टमै निस्किया हुन्छन्। रवि खराबै हो। यहाँ सडकलाई खुल्ला राखेर कन्टिन्यू चलाउनु पर्छ भन्ने सरकारको काम।
अब संसद खुल्न
सरकारको आफै प्रधानमन्त्री भएर सडकमा गाडी रोकेर प्रहरी लगाएर गाडी छिर्न नदिएर त्यहाँ कार्यकर्ता जम्मा गरेर कम्बोडियामा गएर मेरो पैसा छ कि छैन हेरेर आइदियो केटा हो भनेर दरबार मार्गमा देशको प्रधानमन्त्रीले भन्यो। यस्तो देशमा जन्मिया हामी
यो विषयवस्तु पनि छ कि अलिकति यो संसद खुल्यो भने, संसद खुलायो भने कम्बोडियाको पैसा आउँछ, त्यो कुरा निस्किन्छ, रविको विषय आक्रामक बन्छ।
होइन। यी हावा जम्मै संसद खुले पछाडि पैसा त यिनले ल्याउँदै ल्याउँदैनन्, तर संसदमा कम्बोडिया पेचिलो तरिकाले उठ्छ। अब अहिले भन्छु म, रविलाई बुटवलमा पनि धरौटी खुलेन, वीरगन्जमा पनि के चितवनमा पनि धरौटी खुलेन, पर्सामा मुद्दै दर्ता भएन।
होइन, छिटै हरायो अरे नि।
सुन्नु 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 सुन्नु, त्यो हरायो अथवा धरौटी खुल्न छोड्यो भने र रासोपाले सदना कम्बोडियाको प्रश्न उठाएन भने तपाईँ हामीले केही गर्नै पर्दैन, हाम्रो निर्णय हाम्रो निचोड एउटै हुन्छ। रासोपा रवि र ओली बिचमा लेनदेन भयो, उसलाई यताबाट छुटाउने, कम्बोडियाको कुरो तैँले नउठाउने। जसरी यम अधिकारी तिमीहरू नभन, मुसे दाइलाई हामी खोज्दैनौँ, बुझ्नुभयो नि?
सम्झौता प्रक्रिया।
यम अधिकारी भने को तिमीहरूले पत्ता लगाउनु जरुरत छैन, मुसे दाई कहाँ भएको हामीलाई थाहा छैन भने हो कि होइन? होइन, बालकृष्ण खाँडले धरौटी राख्ने भएदेखि मेरो कोरीले नि त भने हो कि होइन? हो कि होइन? बालकृष्णलाई धरौटीमा छुटाउँदा दिन कोइरी फिर्ता दिए होइन एमालेलाई, हो कि होइन? भने पछाडि यहाँ गिभ एन्ड टेक हुन्छ, त्यो भयो भने हामी गिभ एन्ड टेक भन्छौँ। नत्र रविको प्रक्रियागत अगाडि बढ्छ भने कम्बोडियाले ठाउँ पाउँछ सदना। कम्बोडिया पेचिलो गरी आयो भने मेरा काम बन्दैनन् भन्ने कुरो ओलीलाई थाहा थियो, त्यही भएर उसले बेलैमा अध्यादेश ल्याएको।
कार्यकर्ताको वचन दिएको महिना लिएको पैसा त मिलाइदिनु पर्ने छ। त्यो मिलाइदिए पछाडि किन मर्ने बेला अर्का दर्गा खाएर जाने? घुस खाएको पैसा उहाँ लगानी गरेको छ, झिकेर लिएर आएर दिन मिल्दैन।
अब संसदीय दलहरूलाई बैठक बोलाउने, सिंहदरबारमा बैठक राख्ने, विधानहरू पास गर्दै जाने, सिंहदरबार नखोल्ने, खास यो के हुँदैछ अहिले देशको स्थिति चाहिँ?
यिनीहरूको केही भएको छैन, यिनको तलब पाकिहालिछ। यी काम गर्न गएका होइन, लुट्न गएका हुन्। जनताले दिनौँ चाउचाउ किन्दाखेरि पनि भ्याट तिरेकै छ, सिमेन्ट किन्दाखेरि पनि भ्याट कर कति भन्ने कुरो थाहा छैन, तिरेकै छ। तलब खानेको काटेरै हालिदिया छँदैछ खाता, कसैलाई काहीँ केही मतलब छैन।
भनेपछि आफूले सत्ता र भत्ता,
अनि यी त्यही पैसामा तर मारेर बसेका मान्छेहरू यिनलाई सदनमा गएर भनाइ सुन्नुभन्दा घरमा बसेर तलब बुझ्नु धेरै राम्रो।
भनेपछि भत्ता र सत्ता बचाउन पाएदेखि ढुक्क।
त्योभन्दा अरू यिनले जाने के छ र गर्नु अरू के? त्यसकारण यिनीहरू कहिलेकाहीँ यिनीहरूले राम्रो कुरो गरे भनेर तपाईँहरूले प्रश्न सोध्नुहुन्छ। त्यो भने टोलका केटाहरूले दसैँमा दसैँ खर्च उठाउन निम्ति बोको उपहार राखेर चिठा बाँडे जस्तै हो। बोकै नल्याए त आए साल चिठा बिक्दैन। अनि चिठा पर्ने कसलाई? आयोजकलाई होइन। एउटा बोको देखाउने 20 किलोको झ्वाप्प लिएर आएर 25 किलोको बोको घर लपर राख्ने होइन। पैसा उठे त्यही बोको दिने, नउठे त्यो बोको आफ्नो घरतिर लाने हो, अर्को 17 किलोको बोको लिएर आएर भिडाउने हो। 200 रुपियाँ दरले टिकट भन्ने, 500जनालाई बेचे पछाडि लाख आउँछ, 20,000को बोको उपहार, 80,000 रुपियाँ पोको पार होइन।
अब तपाईँकै शब्द सापटी लिएर भन्दाखेरि केही समय अगाडि निकै चर्चामा थियो, सरकार ढल्छ, सरकार ढल्छ, परिवर्तन हुन्छ भन्ने थियो। अब कता कता प्रचण्डजी अब काङ्ग्रेससँग पहिला पो जाने हुन् कि भन्ने पनि थियो क्या।
जाने त त्यहीँ त हो नि पहिला त, अन्त कहाँ जानु छ र?
के देख्नुहुन्छ यो हुन सक्छ यो?
जाने ठाउँ छ र? यिनीहरू शेरचण्ड ओली भनेका ती व्यक्ति हुन्, यी बाउपति बाउपत्नी प्रथा भएका श्रीमान श्रीमती हुन्। यिनीहरू आफूसँग सुत्यो भने चाटाचाट, आफूसँग नसुतेदेखि काटाकाट। ती दुईटी सौताहरू जुन चाहिँसँग बेलुका राति सँगै श्रीमान सुतो त्यसले श्रीमानलाई मुही खान्छे, जुन चाहिँसँग सुत्दैन र छुट्टै सुताइदियो, छुट्टै सुताउनेले पानीको गाडी बोकेर ल्याउँदा नि 15वटा बोकेर आउँदा भुतभुत हुँदै आउँछ। प्रचण्ड यतिखेर सँगै शेरबहादुर र देउबा सुत्या ओली सुत्या हुनाले प्रचण्ड भुतभुत हुँदै आएको त्यो कान्छी त्यो आजको रातलाई बाहिर राखी सुहाइने हो त्यो हो।
भनेपछि जुन बेला पनि सँगै,
त्यो जम्मै यो कहाँ घरै श्रीमान श्रीमती भने जतिखेर मुही खाइदियो त्यतिखेर फच्या हुन्छ, कहाँ गाली गर्छ?
भनेपछि मोही खानको लागि, मोही खानेको लागि चाहिँ कुर्न पर्यो।
मुही खाने मात्रै हो रहर, उनीहरूको मुही खाने मात्रै हो रहर, रहरै त्यति। उनीहरूको बिहानदेखि बेलुकासम्मको सोचै हो मुही खानु पर्यो, चुप्प मुही खाइदिनु पर्यो, आफूले नि खान पाउनु पर्यो, उसले नि खाइदिनु पर्यो। त्यो तिनजेलसम्म एकैचोटि मिल्दैन प्राकृतिक रूपले अहिले समस्या सांविधानिक समस्या पर्या हुनाले। अनि जो छुटिएर बस्छ त्यसले मुख छोड्छ।
अब कता कता
अब ओलीको मुख छोडाइ तपाईँले देख्नु भएको थियो होइन पहिला,
देखेका छौँ, सुनेका पनि छौँ।
अनि पछाडि पल्टुराम भनेर नाम राखेको सुनेको थियो तपाईँले। अनि शेरबहादुर ओठा गए पछाडि के हुन्छ? अब प्रचण्ड र शेरबहादुर फेरि मिले भने मिले होइन, ओलीले उखान टुक्का लगाई लगाई व्यङ्ग्य बाण पस्किनेछन्, तिनलाई मुही खान नपाएकोमा रिस उठ्नेछ होइन। अझै मिलेर गइदियो भने प्रचण्डलाई झन् बढी रिस उठ्छ, मुही खान पाइन भनेर क्वाँ क्वाँ रुँदै माइतीघर मण्डलमा तेर्सो पर्न आउँछ, त्यो पनि देख्न पाइन्छ।
अब एमालेको कुरा गरिरहँदाखेरि एमाले कता कता सकिन आँटेको हो कि, अब यताबाट बालेनले स्ट्याटसबाट ठेल्ने, अब नातिले सडकबाट ठेल्ने, अब पार्टीबाट विभिन्न व्यक्तित्वहरू कोहीले निष्कासन गरिने, कोही आफै छोडेर जाने, त्यो गर्दा अब मिसन 84 भनेर हिँड्नुभएका बा मिसन पतनतिर लाग्नु भएको हो कि भन्ने पनि जनमानसमा गुनासो छ।
यस्ता बौलाहरूको कुरा।
यो तपाईँले के देख्नुहुन्छ?
ओलीलाई 84 सालसम्म अध्यक्ष नै बनाएर राख्ने, अबको 14 महिना पनि प्रधानमन्त्री नै बनाएर राख्ने, अझ सकिन्छ भने ओली र देउबालाई के हाम्रो नानीबाबु दाहाल र ओलीलाई मिसाइदिने, फेरि पनि पुरै लगिदिने। 84सम्म बाउका जिम्मामा देश राख्ने, उनलाई ज्यानमाथि तलमाथि भएन भने ओलीले बानेश्वरबाट कारगेटमा चढेर हिँड्दाखेरि पनि शङ्ख मुला गनाएर बसेको पनि हुँदैन, त्यति खत्तम हुन्छ पार्टी।
भनेपछि
एमाले भन्नु नै लाज हुने अवस्था पुऱ्याउँछ।
अब के भएर अब फेरि शेरबहादुर देउवाजी प्रधानमन्त्री भएपछि फेरि सरकार परिवर्तन पो हुन सक्छ
परिवर्तन हुँदैन सरकारको। अहिले तपाईँले के भन्नुभएको, अनुहार परिवर्तन हुन्छ, त्यसलाई सरकार परिवर्तन भनिँदैन।
होइन?
जबसम्म आम जनताको हातमा परिवर्तनको महसुस आउँदैन तबसम्म सरकार परिवर्तन भनिँदैन त्यसलाई।
जब सत्ताको सिटमा
त्यो अनुहार परिवर्तन हो।
अहिले हाम्रा ठुला भनाउँदा दलहरू त
अनुहार परिवर्तन होला भनेर भन्नुहोस् न, अनुहार परिवर्तन हुनसक्छ। अब यहाँबाट धेरै बोल्नेका ठाउँबाट बोल्न नजान्नेका मुखा जा अनुहार देखिएला, त्यो भन्न सकिन्छ होइन, अरू केही पनि हुँदैन,
यी त अहिलेका ठुला दलहरूमा त कुनै पनि विश्वास भएन क्या, कतिखेर सत्तामा पुग्ने हुन् र कतिखेर सत्ताबाट चोद्ने हुन् भन्ने कुनै पनि टुङ्गो भएन।
भएन। अब एउटा कुरो के छ भनेदेखि अब शब्दै प्रयोग गर्दाखेरि अब जम्मै लोनस्वानी नै भनिहालियो। अब उनको पिरियड भइदियो, एउटीको पिरियड भइदियो भने होइन, छुटेर सुत्नु त मन थिएन तर पिरियड भइदियो, बाध्यताले निस्किन परिन भनेदेखि एउटा निस्किनु भने अर्को लिएर आएर जोड्छन्, हुने त्यति मात्रै हो।
भनेपछि महिनावारी त 4 दिन हुन्थ्यो, 4 महिनाको लागि छुट्टी भने जस्तो हो त है।
त्यो त्यति हो। यो 6 महिना 8 महिना भए पछाडि गनाउन थाल्ने हो। प्रचण्डले पनि 3 चोटि पल्टुराम खाएर 5 चोटि विश्वासको मत ल्याए होइन भने टाउ हेलमेट पनि नफेर्या त, मन्त्री त जम्मै फेरेकै हो नि होइन। एमाले माओवादी रवि सहितको सरकार थियो। त्यस पछाडि रवि र एमाले आउट गरेर काङ्ग्रेस माओवादी जसपा यसको सरकार बन्यो। फेरि त्यो पल्टुराम भएर गयो, काङ्ग्रेस बाहिरियो, रवि भित्रियो, एमाले भित्रियो, त्यही सरकार रह्यो। त्यो फरक हो नि सरकार, कोअर्डिनेसन फरक हो नि त। त्यस पछाडि गएर फेरि अनि चाहिँ अब अति गनाइसके पछाडि काम छैन भने पछाडि कान्छी स्वाइनी बाहिर निकालियो होइन। यो 63 साले चैती
अलिकति अहिले पछिल्लो समय विज्ञहरूले भन्ने गर्नुभएको छ, अब सरकार ढल्छ, रवि छुट्छ अनि आर्जु ओली जेल जान्छन् भन्ने जस्ता टिप्पणीहरू गरिराख्नु भएको छ अहिले।
सरकार त यो मात्रै होइन। सुन्नु सुन्नु, चुनाव आएन, चुनाव 84सम्ममै पुर्याउनु पर्ने अवस्था रह्यो भने यो सरकार ढल्ने होइन, ढुक्कका साथ अर्को सरकार ढल्छ। अर्को सरकार ढल्छको कुरो गरौँ क्या, किन ज्योतिलाई मात्रै बोल्न दिने?
हामीले ज्योतिष भन्नु पर्ने अब
हामीले भनौँ यो सरकार ढल्नेको कुरै छोडिदिनु न, त्यसपछि बनेको सरकार पनि ढल्छ हो,
यस
फेरिन्छ। ढल्छ त के भन्नु, फेरिन्छ होइन। ढल्न त तिनटै तेर्सो पर्नुपर्ने भएछ अहिले अवस्था। शेरचन्द ओली तेर्सो पऱ्यो भने मात्रै हो ढल्ने सरकार, नत्र फेरिने मात्रै हो।
तपाईँलाई के लाग्छ? अघि तपाईँले भनिहाल्नुभयो अब कम्बोडियाको काण्ड संसदमा उठेन र यता युक्रेन,
र रविलाई फितलो हुँदै गरेर बाहिर निकालियो भनेदेखि रासोपासँग सरकारको सम्झौता भयो भनेर बुझ्नुपर्छ हामीले प्रष्ट रूपमा।
त्यो आधार देखिन्छ अहिले?
त्यो के यिनीहरूकै डिनर खानालाई 4:30 बजे बिहानको ब्रह्म मुहुर्तमा चारखालमा रेशम चौधरी कहाँ बस्न गएका तिनटै शेरचन्द ओली 5 सिटको महत्त्व थियो, 21 सिट हो रवि, खाँचो पऱ्यो भने गर्दैनन्।
तर अहिले यति धेरै प्रतिशोध साध्नुपर्ने आधार चाहिँ के थियो र त्यो?
सकेसम्म सिद्ध्याइदिउँ न, प्रतिस्पर्धी हटाउँ, सकेसम्म प्रतिस्पर्धी हटाउँ, टिकेछ भने भागसर खाउँला, खारिनु परेन केटो, खारिनु परेन।
अब काङ्ग्रेसका महामन्त्री दुई गगन थापाले त संसदबाटै उठेर हकार्नु भएकै थियो, अगाडि नै हुँदै।
त्यो त रवि लामिछानेका पनि त जम्मै उब्रेर ट्याउँ ट्याउँ गरेर बनाएको थिएन र, खोइसम्म त्यहाँ सबैले बोले होइन। त्यो झुट बोल्ने ठाउँमा जे पनि बोलिन्छ, त्यसको त्यो टिका टिप्पणी समय सापेक्ष बोलेका कुराहरूबाट हाम्रो पनि च्यानल चलाउनुपर्छ, बोलौँला, नत्र त्यहाँबाट हुनेवाला केही छैन, त्यो चाहिँ थाहा छ।
अब कुलमानमाथि पनि निकै प्रहार भइरहेको छ सरकारबाट, खासै के हुँदैछ?
केही हुँदैन। कुलमानलाई चाहिएको छ गलत्याएर निक्लिनु परेको छ, सरकार गलत्याउन सक्ने हैसियतमा छैन, अनि त्यही भएर तपाईँलाई र हामीले यो नौटङ्की देखिरहनु परेको छ। भएको यति हो।
अब भीमरावलजी अहिले देश दौडामा हुनुहुन्छ, जताततै सम्मानका फोटाहरू र भिजुअलहरू हामीले देख्न पाइएको छ। अबको 84मा के हुन सक्छ भीमरावलजीको यात्रा कतापट्टिबाट जान सक्छ, के कतै सम्झौता हुन सक्छ?
केही उपस्थिति आउन सक्छ। भीम रावलले अहिले आएको भिड देखेर मख पर्नु पर्दैन।
होइन, कुनै बेला रवि लामिछानेले त भिडैबाट गृहमन्त्री भए होइन?
यतिखेर हो बाबा हो, आज भीम रावलको भिडमा नेकपा एमालेलाई प्रहार गर्नेहरू जति भीम रावलको सपोर्टमै निस्किया हुन्छन्। त्यहाँ भीम रावलको कारणले एमाले कमजोर हुन्छ भने पछाडि त्यो एक्लो समस्या माधव नेपालको भन्ने पार्टी छ एउटा, यस भनेको छ नि त एक्लो समस्या माधव नेपालको, त्यो एक्लो समस्या भन्ने पार्टीका पनि सदस्यहरूले एमाले कमजोर भएको हेर्न चाहन्छन्, ती भीम रावल कहाँ पुग्छन्। रासोपाले पनि एमाले कमजोर भएको देख्न चाहन्छ, किनभने अहिले दुश्मनी छ, हामीले रवि खराबै हो भने पछाडि त मुख छाडिहाल्छन्, ती पनि भीम रावलको छेउमा देखा पर्छन्। अनि भीम रावल होइन अब जब एक्लो भयो नि, पति नभएको महिला, उमेर भएकी पति नभएकी महिला देखे पछाडि त्यतातिर आशयहरू पछि लाग्छन्। अहिले राजावादीहरू पनि भीम रावललाई लिन पाएदेखि हुन्थ्यो, यो राम्रो मान्छे एमाले छोडिदियो अनि हाम्रो सङ्गठन अलि बलियो हुन्थ्यो कि भनेर राजावादीहरू पनि पछि लागेका छन्।
अहिलेको भिड तपाईँको ठ्याक्क कोसँग यसो यदि मिलोमतो भयो भने कतातिर ढल्किन सक्छ यो?
यो जम्मै त्यो मङ्सिर, यहाँ सुन्नु न, यो माघ लागिरहेछ, माघा बेका लगन्छन् होइन, सुकिलो लुगा लाएर आँखा गाजल लगाएको मान्छे देखे पछाडि यो कसरी छोरी भनेर जसले पनि सोध्छ। पोतेर तिलहरी जिउमा देखेन भनेदेखि यो कसरी छोरी भनेर जसले पनि सोध्छ, राम्ररी देख्ने बित्तिकै।
हो,
भीम रावल अहिले बिहेको सिजनमा राम्रो लुगा लाएर निक्ले कि चिटिक्क परेकी तरुनी हुन्।
बेहुली भनेपछि जसले जता पनि तान्न सक्छ।
अझ मजा अब पछि लगाइहाल्यो नि घर, तपाईँको घरमा बिहे गर्ने बेलाको मान्छे छ भने गाउँभरि वरिपरि भएका केटाहरूको बिहे गर्नुपर्ने छ भने हाम्रो देशको चलन माघी बिहा गर्ने छ। माघी बिहा गर्ने त्यो महिना चार हुरी आउँदैनन् घरतिर केटी हेर्न,
होइन, अब केटीले पनि त मन पराउने केटा त हुन्छ नि त, त्यो कता
त्यो त बिहे त एउटासँग हुने त हो नि, तर आउँछ त चार हुरी।
यो ढलक चाहिँ कता हुन सक्छ क्या अहिले?
त्यो त्यस्तो हुन सक्दैन। कुन चाहिँ मनपर्छ, डाक्टर पनि भएको अस्ट्रेलिया गएको भन्ने भयो भनेदेखि त्यतैपट्टि ढल्किन्छ। अस्ट्रेलिया गएको पिआर भएको भन्यो भनेदेखि अस्ट्रेलिया गएको डाक्टर पिआर छैन भनेदेखि 2 दिन पछाडि पिआर भएकै आयो भनेदेखि त्यो सेफ भए पनि हुन्छ। अनि
के तपाईँको सेन्समा त रासपातिर हो कि जस्तो नि देखियो,
जहाँ पनि जान्छ त्यो सबैले आश गर्छन्, त्यो आधारहरू जम्मै देखिन्छ।
त्यो आधार देखिन्छ?
अब बिहे गर्ने नै हो, एउटालाई आए पछाडि ल पाइस भनेर मोड आएर फ्याटै भनिदियो भने त्यस पछाडि त्यही पार्टी भइहाल्यो होइन। अनि ऊ पनि छामेर बस्न थाल्यो, यताउति जम्मै छाम्न थाल्यो भनेदेखि हेर्न आउने चाहिँ 50 हुन्छन्, अब कसैले पनि पाउँदैन।
ठ्याक्क भनिदिनुहोस्, अब ठ्याक्क भनिदिनुहोस्,
अनि नपाए पछाडि अर्को सालदेखि माग्न आउनु छोड्छन्, माग्न आउनु छोडे पछाडि बुढी कन्या बस्छन्।
अब भीम रावलजीलाई पनि एमालेबाट पार्टी निष्कासन गरियो, अब दुर्गा परसाईलाई चाहिँ ओलीजीले खेदै खन्नु भएको छ। अब के दुईटाको मिलन हुन सक्ने सम्भावना कतिको देख्नुहुन्छ, के छ यो चाहिँ?
अब हिजो बेलुकासम्मको कन्डिसन हेर्दाखेरि पूर्वाञ्चल दुर्गाले खाने भयो होइन, एमाले त्यहाँबाट लहट्ने नै भयो हिजो बेलुकाको कन्डिसन होइन। घरमा बसेर काठमाडौँ बसेर मैले हेरेँ, पश्चिम भीमरावलले खाने भयो, काठमाडौँ बालेनले सखा बनायो। अब बाँकी रहेका कुना कब्जा,
चितवन छ नि, चितवन बाघको जिल्ला,
सुन्नु सुन्नु, कुना काप्चा अब चितवना रासोपालाई गऱ्यो भनेदेखि अब रुम्टा खेत र कुना काप्चाभन्दा बेगर ओलीको भागा छैन, ओलीको भागा छैन हिजोको अवस्था।
बाँकी त रहेनन्।
अब मुद्दा लडेर जितेर ल्याउँछन् कि औँसियार बनाएर लिएर आउँछन् कि तिनकै छोरो बनाएर लिएर आउने हो ओलीले, अब त्यो जग्गा फिर्ता लिएर आउनु पर्ने छ। अहिले जम्मै धरौटीमा छ, पूर्वाञ्चल दुर्गाको धरौटीमा छ, पश्चिमाञ्चल भीमरावलको धरौटीमा गयो, काठमाडौँ बालेनले फिर्ता दिन्न भनेको छ होइन, चितवनमा रासोपाले छोड्दैन भन्ने डर लागेको छ।
भीमरावलको चितवन रविले छोड्ने कुरै भएन।
अहिले रुम्टोमा खेती गरेर बसिएको छ एमाले।
भनेपछि अब भिर खनेर आफ्नो जग्गा समाहित गर्ने बेला आयो ठुला नेताहरूलाई।
त्यो आयो होइन भनेदेखि चुप लाएर यत्रो सम्पत्ति बिग्रियो भनेर आफैले हलो जोतेर खाने दिन आएर ओलीका।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।